प्रधानमन्त्री मातहत थिए
संसार फेरि म
अहिले
भने त्यति बेला।
दोहोऱ्याएर भन्छु, यसलाई तपाईँहरूले मनन गरिदिनुपर्छ कि ठिक समयमा ठिक सूचना पाउनु, ठिक समयमा बेठिक सूचना पाउनु, गलत समयमा ठिक सूचना पाउनु छुट्टा छुट्टै कुरा हो।
गृहमन्त्रीज्यू, अब ठिक समयमा पाउनलाई त ठिक मान्छे भेट्नु पर्यो नि त। यहाँलाई
त्यसो भएकोले।
मैले अनुरोध गरेँ, ठिक समयमा पाउनलाई त ठिक मान्छे भेट्नु पर्यो नि, ठिक मान्छे राख्नु पर्यो।
ठिक मान्छे राख्नु पनि पर्यो।
अब बिचौलिया र दलाल वरिपरि राख्ने जग्गा दलाल, अब त्यो असगर अलीको काम के? उसले के गर्छ भने आइटीवाला मान्छे बिचौलिया तानेर राखेर अरबौँ रुपियाँ कमाउने सेटिङमा हिँड्छ।
भनेको केपी शर्मा ओलीका वरिपरि बिचौलिया मात्रै हुन्।
वरिपरि सब बिचौलिया छन्। हेर्नुहोस्, अब भ्रष्टाचारीको कुरो गर्दा चाहिँ केपी ओली व्यक्तिगत भ्रष्टाचारी होइन है, त्यो म पनि काङ्ग्रेस भएर पनि स्वीकार्छु। हेर्नुहोस्, ऊ आफू चाहिँ भ्रष्टाचारी होइन, त्यो चाहिँ म पनि भन्छु। हेर्नुहोस्, त्यो चाहिँ ठिक छ होइन, त्यो म भन्छु
त्यो काङ्ग्रेसको महामन्त्रीले भन्नुभएको थियो कि कता गगन थापाले भन्नुभएको थियो कि बेडसम्म बिचौलिया पुग्छन् भन्नुभएको थियो, त्यो हो?
होइन, हो त्यो चाहिँ हो बेडसम्म बिचौलिया मात्रै पुग्छन्, त्यो चाहिँ शेरबहादुर कहाँ पुग्छन्। हेर्नुहोस् ल, त्यो म पनि भन्छु, शेरबहादुर देउवाकामा र ओली कामा पुग्ने भनेको उहाँ जस्तो प्रोफेसर पुग्नुहुन्न, उहाँले मन खोलेर भन्नुहोस्।
शेरबहादुरको पनि पुग्छन्, ओलीकोमा पनि पुग्छन्, प्रचण्डकोमा पनि पुग्छन्।
ओली कहाँ पुग्ने पनि त्यही बिचौलिया, त्यो एमालेको हुँदैन, बिचौलिया हुन्छ, त्यही बिचौलिया फेरि शेरबहादुर देउवा कहाँ पुग्छ। त्यही हो, उहाँहरू जस्तो एउटा पढे लेखेको मान्छे उहाँलाई रुनुहुन्छ, अहिले म बच्चाले यहाँ तपाईँको टिभीमा पनि उहाँलाई रुनुहुन्छ।
यसो।
हेर्नुहोस्।